साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी बरेङ गाउँपालिकाको विभिन्न ठाउँमा पुगेर प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गरेका श्रमिकहरूलाई भेटेका छौँ। उनीहरूको अनुभव, काम गरिसकेपछिको अवस्था र काम गरे बापत प्राप्त गरेको रकम कसरी सदुपयोग गरे त भन्ने विषयमा स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ। आउनुहोस्, एकैछिन श्रमिकहरूका कुरा सुनौँ।
मेरो बरेङ गाउँपालिका वार्ड नम्बर 1 लिउवा। मेरो नाम चाहिँ थकबहादुर दमाई पऱ्यो सर।
हजुर, हजुर चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश हुनुभयो, कति काम गर्नुभयो, त्यसले चाहिँ तपाईँलाई कस्तो सहयोग गर्यो त्यो कार्यक्रमले?
यो प्रधानमन्त्री यो स्वरोजगार भन्ने त अब हुन त अब हामीलाई हेर्दाखेरि त ठिकै राम्रै चाहिँ लाग्छ होइन सर। अब यो 100 दिन बराबर हामीले त्यहाँ काम गरियो। अब यसले चाहिँ नि के छ भने निम्न वर्गको मान्छेलाई एउटा रोजगार दिनु भनेको एउटा सरकारको नीति, पालिकाको नीति होइन, प्रदेशले जो नीति बनाएको छ त्यसलाई पनि मलाई हेर्दाखेरि सरासर राम्रो लाग्छ। अब त्यो प्रधानमन्त्री स्वरोजगारमा चाहिँ नि जब सम्बन्धित भइसकेर काम गरिसकेपछि कतिपय चाहिँ नि मानिसहरूले त्यसलाई चाहिँ नि राम्रोसँग त्यो पैसालाई आर्थिकलाई सदुपयोग राम्रोसँग नगरेको छुट्टै होला। तर हामीले चाहिँ नि के छ भने त्यो प्रधानमन्त्री स्वरोजगारले हामीलाई धेरै किसिमका चाहिँ नि फाइदाहरू चाहिँ नि दिएको छ। जस्तै सम्झनुहोस् कि अब बच्चा बच्ची पढाउनको लागि खर्च, अब घरियासी चाहिँ नि अब खर्च, कोही दुख बिमार परे, घरमा परिवार बिमार भए अथवा स्वयं आफै बिमार भइयो भने त्यसबाट केही चाहिँ लाभ उठाउन सक्ने पनि त्यसले देख्दाखेरि त्यसलाई पनि एकदम राम्रो चाहिँ नि लाग्छ मलाई होइन। अब कतिपय मान्छेले त अब प्रधानमन्त्री स्वरोजगार भन्छन्, यो प्रधानमन्त्री स्वरोजगारले यो क्षणिक रूपलाई मात्र हो, नभएदेखि चाहिँ नि अब ठिक छैन भन्ने पनि कतिपयको होला। तर मलाई ट्याक्कै भन्दाखेरि मैले नि 100 दिन बराबरको काम गरेँ। म पनि एउटा दक्ष चाहिँ नि अब एउटा मिस्त्रीको काम मैले गरेको हो। त्यसमा अब दक्ष मिस्त्रीलाई चाहिँ नि अहिले पालिकाले अब दक्ष मिस्त्रीलाई कति दिइन्छ भन्ने घोषणा गरेको छ। तर मैले के गरेँ भने हामीले दक्ष भएर पनि न्यूनतम अब 600 चाहिँ नि 40का हिसाबले हामीले त्यहाँ त्यो भवनहरू प्लास्टर गर्ने काम, अन्य चाहिँ नि अब मन्दिरहरू बनाउने काम, बाटोघाटो बनाउने काममा पनि हामी एकदम लागि परेर जस्तै चाहिँ नि अब 8 घन्टा, न्यूनतम 8 घन्टा जसरी पनि काम गर्नुपर्छ भनेर जो पालिकाले नीति नियम बनाएको थियो त्यही अनुसार नै हामीले 8 घन्टा हामीले जसरी नै काम गर्नुपर्छ भनेर हामीले मिहिनेत लगाएर 8 घन्टा पुरा गरिएको छ। त्यसमा राम्रो छ, ठिक छ। मेरो विचारले चाहिँ नि सधैँ नै एउटा निम्न वर्गको हिसाबले त्यही किसिमको स्वरोजगार भइदियोस् भन्ने पनि छ। र अहिले आउँदाखेरि अब कतिपयले चाहिँ नि भन्छ नि यो यहाँ चाहिँ नि दिने बेलामा प्रधानमन्त्री स्वरोजगार दिने बेलामा नाम निकाल्ने बेलामा अब ठ्याक्कै अब वर्ग छुट्याएर अलि एकदम लक्षित वर्ग, त्यसैमा पनि अझ दलित वर्गको मान्छे, 2 महिना 3 महिना खाना नपुग्ने जस्तो मान्छे जो छ त्यसलाई चाहिँ नि त्यसलाई समावेश गरेर त्यसलाई निरन्तरता दिए राम्रो हुन्थ्यो पालिकाले भन्ने मलाई लाग्छ सर।
हजुर, यो प्रधानमन्त्री रोजगार कार्यक्रममा आएपछि तपाईँको जीवनमा चाहिँ अथवा तपाईँ जस्ता तपाईँभन्दा अझै आर्थिक अवस्था कमजोर भएका मान्छेको जीवनमा चाहिँ कस्तो खालको परिवर्तन आएको चाहिँ तपाईँले पाउनु भएको छ?
त्यो पनि चाहिँ नि राम्रो हो। अब कतिपय मैले पनि यो प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने क्रममा ग्रुपमा चाहिँ थुप्रै साथीहरूसित ग्रुपमा काम गरियो। त्यो ग्रुपमा काम गर्दाखेरि उसको घरमा चाहिँ नि तपाईँको ट्याक्कै लाएर 2 महिना पनि खाना नपुग्ने मान्छे चाहिँ नि त्यसमा चाहिँ नि सम्मिलित भएर म स्वयं पनि काम गरियो। त्यो काम गर्दाखेरि प्रधानमन्त्री स्वरोजगारमा काम गर्दाखेरि पहिला जति चाहिँ नि मान्छे पीडित थिए, उनीहरूमा जति निराश थियो, निराश आउँथ्यो, त्यो प्रधानमन्त्री स्वरोजगारमा नाम आयो भन्दाखेरि धेरै मान्छेहरू खुसी हुने, हाम्रो नाम निक्लो, हामीले केही चाहिँ सरकारले दिएको यो काम पाइयो, हामीले खाना पाइयो, हामीलाई चाहिँ केही स्वास्थ्य उपचार गर्नको लागि पनि हामीलाई यसले सहयोग गरेको छ भनेर धेरै मान्छे खुसी भएको, धेरैलाई चाहिँ उत्साह भएको मलाई महसुस लाग्छ सर।
पनि भन्नु।
ठेगाना साँखुरिया टोल, जिल्ला
तपाईँले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्नुभयो होइन?
हजुर।
अनि कस्तो लाग्यो काम चाहिँ, सजिलो अप्ठ्यारो कस्तो थियो?
राम्रै लाग्यो। हामी त काम गर्ने मान्छे हो सर, यो गरियो हामीले त राम्रै लाग्यो के अरे, अझ फेरि पनि आओस् भन्ने आशा मात्र छ।
हजुर, अनि यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट काम गरेर लिएको पैसाले चाहिँ के के गर्नुभयो हजुरले चाहिँ?
काम गरेर ल्याएको पैसाले पढारबाट घर घराना लगाएको कर्मीहरू बस्नुभएको थियो।
हजुर।
अनि 30,000 जति त्यही कर्मीहरूलाई दिएर खुसी गराएर फेरि अहिले पनि कर्मीहरू आउनुभएछ मेरो घरमा झेल ढोका हाल्नुलाई। अनि फेरि अलिकति थपेर बुङ्गुरको पाठी ल्याएर पठालु पालेको छु।
कति समय भयो त्यो बङ्गुर ल्याउनु भएको यहाँ?
भयो एक वर्ष भएको छैन, कति 6 महिना, कति कति महिना भन्ने होइन, बिहाएको लिएन त ल्याएको थिएँ मैले पहिल्यै। त्यो पैसाले फेरि त्यो तिरेको थिइनँ, पछि तिरेको भयो 10 महिनै भएछ।
ए
त्यो 10 महिनामा गएर 30,000 पऱ्यो अहिले। 7वटा नानीहरू पायो। फेरि त्यो रहेथ्यो बुङ्गुरको तिर्न रहेथ्यो, अनि त्यो तिरेको त्यही थपथप गरेर उधारो ल्याएको थिएँ मैले, पैसा नरहे।
ए भन्नाले बङ्गुरका पाठापाठी उत्पादनमा लाग्नु भएको छ।
हजुर, एउटा हो, त्यही उधारो ल्याएको थिएँ, पैसा तिर्न रहिरहेको थियो।
कतिवटा माउ छ बङ्गुरको चाहिँ? हजुर।
त्यही काम गरेको लिएर 30,000 कर्मीलाई बुझाएँ। अनि त्यसैमा रहेको पैसामा नानीहरूले थप दिएर अनि फेरि त्यो बुङ्गुरको पाठीको बुझाएँ। त्यो त मैले उधारो लिएर चलाइरहेको थिएँ।
ए
तिरेर अहिले ब्यायो, एक बेत भर्खर ब्यायो र 7वटा पाथ्यो, एउटा ब्याथेलाई दिनु पऱ्यो, 6वटाको पैसा ऋण तिरतार गरेँ अलिअलि।
ए कति पर्यो छवटा पाठाको चाहिँ?
30,000 पऱ्यो सर, 5,000 पऱ्यो एउटा पाठालाई।
30,000 पर्यो होइन? ए
त्यही 5,000को उधारो फेलो राखेको थिएँ मैले।
ए
अनि त्यो पैसा आएर थपथप गरेर तिरेको। अनि कर्मीलाई 30,000 दिएँ, रहेको त्यो पाठी पनि उम्काएँ, तिरेर पठालु राखेको छु।
भनेपछि प्रधानमन्त्री रोजगार कार्यक्रमलाई यहाँलाई त्यो कार्यक्रमले गर्दा तपाईँलाई जीवन यापन गर्नलाई सजिलो भएको हो।
हजुर, सजिलो भयो। त्यही भए नि यसो लियो यस्तो गरेर दिउँला भनेर उधारै चलाइएको थियो। पाठा चाहिँ उधारै मेरो देउरानीबाट ल्याएको थिएँ। अनि त्यसको तिर्न नि भयो। अहिले ब्याएपछि अरू साहुहरूलाई नि भयो, कर्मीहरूलाई नि अलिअलि थपथप भयो, आउनुभएछ कर्मीहरू त्यही पैसा दिएको कारणले। पैसा नदिएर मेरो घर 3-4 वर्ष रहेको के सर, ढोकेर जति राखेको, अहिले बल्ल झेल ढोका हाल्न आउनुभएछ कर्मीहरू।
भनेपछि अब यो प्रधानमन्त्री रोजगार कार्यक्रममा जान्छ, यताबाट पैसा पनि आउँछ, बङ्गुर छ, अब पक्कै पनि तिर्छ भनेर चाहिँ कर्मी आउनुभयो होला है।
हजुर हजुर, बल्ल आउनुभयो। त्यही भएर हो सर, नभए 3-4 वर्ष बेलाइदिनु भयो। फेरि भूकम्प परेको, भूकम्पको पैसा नि आइदिन, 50,000 मात्र आइरह्यो, त्यो पनि पैसा आइदिन। कर्मीहरू ठ्याक्कै बस्नु पऱ्यो। अब म पनि काम गरेर पैसा छ, नभए छैन। रोटो हुनाले रोकियो 3-4 वर्ष घर पनि सर।
बरेङ गाउँपालिका वार्ड नम्बर 1 लिलबहादुर थापा। हामीलाई 50 दिनको कामको ऊ थियो, त्यही यति काम त अलिकति बढी पनि भयो होइन। काम त अब कोही ठाउँमा के के लाउनु साथीभाइले जाने काम भन्दा कहिले प्लास्टर गर्न भन्ने, कहिले अब के भन्छ सौल पत्ती सलाई भन्ने, कहिले बाटोमा जहाँ पनि भन्ने, नसकिने ठाउँमा भन्ने काममा थुप्रै ठाउँमा दौडधुप भयो।
अनि कस्तो लागेछ यो प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ तपाईँहरूलाई रोजगारी दिन सफल भएको छ, कस्तो मान्नु भएको छ?
सफल भन्दा पनि म सफल जाति पनि सफल मैले प्रश्न, तर महिलाको हकमा एकदम सक्सेस पनि हो। हामी पुरुषको हकमा अब मान्छेले 800-900 रुपियाँ खान्छन् खाएर होइन, महिला हकमा एकदम ठिक हो त्यो। तर प्रणाली जति बेला गए पनि हुन्छ त्यस्तो प्रणाली अलिकति यो टाइटली नभएको अवस्था छ। तर हाम्रो टिमले त ठिकै ठिकै गर्यो, कहिले कहाँ जानु पर्ने कहिले कहाँ नपर्ने समयको ज्ञान भएन। कोही साथीहरूले यहाँ त सट्टै बाटो खन्ने टार्गेट बनाए ल ठिकै हो। हामीलाई कहिले खोला गएर बालुवा छान्नु पर्ने, कहिले ढुङ्गा गिटी बाटो ल्याउनु पर्ने, कहिले लुगरुङकोट जानुपर्ने अवस्था, कहिले अब वनगर दार काट्ने अवस्था, पत्ता बनाउने अवस्था हुँदाखेरि हामीलाई अलिक एकदम धौधौ पऱ्यो। साथीभाइ त्यस्तो टिम नमिलेको हुनाले अलिक त कठिनाइ जो जो साथीहरूले जान्नुभयो त्यो कुरा हो।
अनि त्यसबाट यहाँहरूले चाहिँ जुन रकम आयो, पैसा पाउनुभयो, त्यो पैसा चाहिँ कसरी सदुपयोग गर्नुभयो, कहाँ कहाँ खर्च गर्नुभयो?
पैसा सधैँ तपाईँको अब खर्च बर्चको बिल त अब दालचिनीको त के के ल्याउनु पऱ्यो ल होइन, सही कुरा। अब ठिक ठिक ठाउँमै सधैँ यो भन्न पर्ने अवस्था भयो। अब नानीहरूलाई त पढाउने अवस्था अहिले छैन गर्दाखेरि र घर खर्चको लागि सामान्य कुरालाई खर्चले, तर टाइममा पैसा नपाउँदाखेरि गुनासो अलिकति अब भएको अवस्था हो। पैसा के पहिले पाइसक्यो, पैसा नपाउँदाखेरि अब बल्ल तल्ल पाइयो भनौँ।
कस्तो मान्नु भएको छ यो कार्यक्रम चाहिँ आगामी दिनमा पनि लिनुपर्छ या बन्द गर्नुपर्छ, कस्तो मान्नु भएको छ?
यसमा मलाई लाग्छ अलि सरकारले पनि त्यस्तो हो भने अलि ठिक टाइटली गरेर जुन ठाउँमा अब जो जसले फर्म भरेका छन् त्यो ठाउँको मान्छेलाई लाउने हो भने ठिक पनि हो। अब पूर्वको मान्छे मेची आउँछ, मेची मान्छे पश्चिममा जाँदाखेरि यो ठिक, यो जाँदा जाँदै समय व्यतीत भएको अवस्था छ। यसले काम खास रोजगारीको पर्मनेन्ट काम अवस्था दिएको छैन। किनभने हामी यहाँ छौँ भने हाम्रो यहीँको लागि हो भने हामीले काम सेवा दिन सक्छौँ, त्यो आफ्नो काम पनि आफ्नो बाटोको लागि भनेर लिन्छौँ। तर उहाँ जान पर्ने हुन्छ। एउटा मान्छे उहाँ हिँड्दा हिँड्दा तपाईँको 2 घन्टाको बाटो लाग्छ, आउँदाखेरि 2 घन्टा लाग्छ, अनि विषय मार्न पऱ्यो। भएको खास भएको काम त्यो रोजगारको खास चाहिँ मैले देख्दिनँ है। मैले अलिक फर्म त भरेको छु, भरे पनि अब त्यसलाई अलि जुन ठाउँमा हो आवश्यकता त्यही ठाउँमा दिनुभयो भने त्यो ठिक हो। नभए कोहीलाई उहाँ उत्तरको मान्छेलाई पश्चिम, पश्चिम मान्छेलाई उत्तर बनाइयो भने त्यो यो सक्सेस हुनेवाला छैन चाहिँ।
हजुर।
मेरो नाम गीता दर्जी हो। बरेङ गाउँपालिका धोले बस्ती एक हो।
हजुर। हजुरको चाहिँ घर परिवारको अवस्था कस्तो छ, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ बताउनुहोस् न।
हाम्रो घर परिवारमा त मेरो श्रीमान हुनुहुन्न, छोराछोरी 3 भाइना छोराछोरी छन्, म छु, 4 जना परिवार छौँ हामीहरू। अहिले उहाँ जानुभयो, अब ती तिनवटा नानी बाबुहरू छन्, बिरामी हुन्छन्, अब आफू नि बिरामी भइन्छ। अब भैँसी बाख्रा छ, त्यही भैँसी बाख्रा पालेर कहिलेकाहीँ घिउ बेच्छु, कहिलेकाहीँ कुखुराहरू बेच्थेँ, काम मेलापाता हिँड्थेँ, त्यही गर्थेँ। अहिले यही प्रधानमन्त्री रोजगारी आयो र 33,000 रुपियाँ पैसा मिलेको थियो मलाई। त्यो 33,000 पैसाले यही सामानहरू राखेँ अनि कुखुराहरू लिएको। सहज भयो। अब 32-33 हजार 3 महिना काम गरेर आयो भने अब त्यही पैसाले अलिअलि खर्च गर्न, अब नानीहरूलाई पैसा कापी कलमहरू खर्च लिनलाई दिनलाई, जुत्ता चप्पलहरू ल्याउनलाई, त्यसैले अब अलिअलि गरे हुन्छ भनेर सहज भयो।
हजुर, यो पैसा चाहिँ के केमा खर्च गर्नुभयो तपाईँले, चाहिँ के के गर्नुभयो यो पैसा आएपछि प्रधानमन्त्री रोजगार कार्यक्रमबाट?
प्रधानमन्त्री रोजगारको पैसा आएर मैले यही पसल राखेको, सामान लिएको अलिअलि, अनि अहिले त्यहीबाट अलिअलि उत्पादन गरेको पैसाले अहिले चल्ला राखेको छु, कोइलरको चल्ला।
होइन?
महँगाइ छ अब खाना र पढाइ खर्च नि गाह्रै हुन्छ। त्यही नि त्यो कामले त मलाई त धेरै बाहन सर। अब यहाँ एक दिन दुई दिन हिँडेको कता जान्छ कता जान्छ। अब मासु कहिले कहिले मासु खानु मन लाग्छ, आत्तिन्छन् केटाकेटी, खान पऱ्यो, त्यो नि साबुन चाहियो।
हो त नि। ज्याला पो कहाँ पैसा नि कति हुन्छ र।
अब बल्ल 250 थियो, अहिले भए त बल्ल हाम्रोतिर बल्ल 300 त्यति एरियामा पनि 250, यहाँ आउने पनि 300 छ भरे यता आएपछि 250 थियो, बल्ल अहिले 300 भएको वैशाखदेखि।
ए।
त्यस्तै हो त नि सर।
बाट हुन्छ केबाट हुन्छ कामबाट समेटेर लगानी गर्न नपाइने।
अब खर्चै धेरै बढी लाग्छ। अब त्यही त नि, अब कुखुराहरू पालौँ भने नि अब दाना धेरै महँगो छ,
उम्,
अनि त्यसैलाई दाना पुऱ्याउँदा पुऱ्याउँदै मर्ने यताउति भयो भने अब एउटा भैँसी अनि त्यही पालिकाले एउटा बाख्रा दिनुभएको थियो 4500।
उम्। ए।
त्यसैले अहिले दुईवटा पाठा भयो, पहिले एउटा पाठी पाठी, अहिले दुईवटा पाठा हो।
ए। त्यो
त्यसै सुसार गरी मात्रै बसौँ भने चाहियो सर, बेलुकालाई चाहियो फेरि। अब एक दिन पनि हिँडेर बेलुका लिँदैन खानु।
पऱ्यो।